हरे कृष्ण। सो आज हामीहरू ग्रन्थराज श्रीमद् भगवद् गीता को अध्याय 9बाट हामी चर्चा गर्छौँ। So chapter 9। So यो अहिले लकडाउन भइरहेको अवस्थामा जुन भक्तहरू घरमै बसेर बोर भइरहेको हुनसक्छ। So some of the devotees requested, होइन, उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो कि च्याप्टर 9को बारेमा they want to know something होइन, के के भइरहेछ भन्ने कुरामा। सो त्यो बारेमा चाहिँ we'll discuss on this. So before I start the class, let's sing as usual Srila Prabhupada used to sing. We'll do a small bhajan. Jaya Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari, Gopi Jana Vallabha Girivaradhari, Gopi Jana Vallabha Girivaradhari, Yasodanandana Braja Jana Ranjana, Yasodanandana Braja Jana Ranjana, Yamuna Tira Vanachari, Yamuna Tira Vanachari, Jaya Radha Madhava Kunja Vihari, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jaya Prabhupada, Jaya Prabhupada, Prabhupada, Jaya Prabhupada, Nitai Gaura Hari Bo, Hari Bo, Hari Bo, Nitai Gaura Hari Bo. Srila Prabhupada ki jai, Ananta Koti Vaishnavendra ki jai, Nitai Gaur Premanande Hari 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 Bo. Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So हामीहरू यो अध्याय 9बाट पढ्छौँ र आज अध्याय 9को जुन पहिलो श्लोक छ त्यसबाट हामी चर्चा गर्छौँ। ओके, सो म श्लोक पढ्छु। श्रीभगवानुवाच इदं तु ते गुह्यतमं प्रवक्ष्याम्यनसूयवे ज्ञानं विज्ञानसहितं यज्ज्ञात्वा मोक्ष्यसेऽशुभात्। सो यसको अनुवाद यस प्रकार छ। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले कहिले पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले त तिमीलाई परम गोपनीय ज्ञान र अनुभव बताउँछु। यसलाई जान्नेले तिमी संसारका समस्त कष्टहरूबाट मुक्त हुनेछौ। यसलाई जान्नाले तिमी संसारका समस्त कष्टहरूबाट मुक्त हुनेछौ। सो तात्पर्य यस प्रकार छ, एकदम ध्यान दिएर सुन्नुहोला। भक्तले भगवानका बारेमा जति धेरै सुन्छ त्यति नै बढी ऊ प्रबुद्ध हुँदै जान्छ। भगवानका बारेमा सुन्ने विधिलाई श्रीमद् भागवतमा यसरी वर्णन गरिएको छ। भगवानका सन्देशहरू पूर्ण शक्तिशाली हुन्छन्। यदि भगवान सम्बन्धी विषयको चर्चा भक्तहरूका बीचमा गरिन्छ भने त्यस्ता शक्तिहरूको अनुभूति अझ राम्ररी गर्न सकिन्छ। तर यो अनुभूति मनोधर्मी चिन्तकहरू तथा विद्यालयीय विद्वानहरूको सङ्गतबाट पाउन सकिन्न, किनभने यो अद्भुत ज्ञान हो। भक्तहरू सधैँ भगवानका सेवामा लागिरहन्छन्। भगवानले पनि यसरी कृष्ण भावनामा संलग्न हुने प्राणीहरूको मानसिकता र निश्चलतालाई बुझ्नुहुन्छ र उनीहरूलाई भक्तहरूको सङ्गतमा रहेर कृष्णको विज्ञान बुझ्ने बुद्धि दिनुहुन्छ। कृष्ण चर्चा अत्यन्त शक्तिशाली हुन्छ। यदि कुनै भाग्यमानी व्यक्तिलाई यस्तो सत्सङ्ग प्राप्त हुन्छ र सत्सङ्गबाट पाएको ज्ञानलाई आत्मसात गर्न खोज्छ भने त्यस्तो व्यक्तिले आध्यात्मिक अनुभूतिका दिशामा अवश्य उन्नति गर्छ। कृष्णले अर्जुनलाई आफ्नो अलौकिक सेवाको उच्च स्तरसम्म पुर्याउन प्रोत्साहित गर्ने उद्देश्यले यो नौ अध्यायको परम गोपनीय विषय बताउँदै हुनुहुन्छ। उहाँले यसभन्दा अघिका अध्यायहरूमा बताउनु भएको विषयभन्दा यो विषय महत्त्वपूर्ण छ। भगवद् गीताको पहिलो अध्याय सम्पूर्ण ग्रन्थकै भूमिका जस्तै छ। दोस्रो र तेस्रो अध्यायमा वर्णन गरिएको आध्यात्मिक ज्ञानलाई गोपनीय भनिएको छ र सातौं र आठौं अध्यायमा विवेचना गरिएको विशेष विषय विशेष गरी भक्ति सेवासँग सम्बन्धित छ। कृष्ण भावनामा प्रकाश पार्ने हुनाले यी दुई अध्यायलाई अझ गोपनीय भनियो। तर यो नौं अध्यायमा जुन विषयको चर्चा गरिएको छ त्यो हो विशुद्ध भक्ति। त्यसैले यसलाई परम गोपनीय भनिएको हो। जसले कृष्णको यो परम गुह्य ज्ञान प्राप्त गर्छ त्यो दिव्य पुरुष हो र त्यस्तो व्यक्तिलाई संसारमा रहँदा पनि यस संसारका भौतिक क्लेशहरूले सताउँदैनन्। भक्ति रसामृत सिन्धुमा भनिएको छ, भगवानलाई प्रेममय सेवा समर्पण गर्ने तीव्र इच्छा भएको व्यक्तिलाई सांसारिक बद्ध अवस्थामा रहेको भए पनि मुक्त पुरुष मान्नुपर्छ। यस्तो मार्गमा लागेको व्यक्ति मुक्त पुरुष हो भन्ने कुरा यसै भगवद् गीताको 10औं अध्यायमा पनि हामी भेट्न सक्छौँ। यहाँ यो पहिलो श्लोकको विशेष महत्व छ। इदम ज्ञानम अर्थात् यो ज्ञान, यस शब्दले शुद्ध भक्त सेवालाई संकेत गरेको छ। यो भक्ति सेवामा विभिन्न 9 थरी क्रियाकलापहरू पर्दछन्। ती हुन् श्रवण, कीर्तन, स्मरण, पादसेवन, अर्चन, वन्दन, दास्य, साख्य र आत्मनिवेदन। भक्तिका यी 9 तत्त्वहरूको अभ्यास गर्नाले मानिस अध्यात्म चेतना वा कृष्ण भावनाका स्तरसम्म उठ्न सक्छ। यसरी जब मानिसको हृदय भौतिक कल्मषहरूबाट शुद्ध हुन्छ अनि मात्र उसले यो कृष्ण विज्ञान बुझ्न सक्छ। जीवात्मा भनेको भौतिक वस्तु होइन भन्ने कुरा मात्र जानेर पुग्दैन। यो त आध्यात्मिक अनुभूतिको आरम्भ मात्रै हो। उसले त म शरीर होइन भन्ने ज्ञान भएका भक्तहरूको आध्यात्मिक क्रियाकलाप र सामान्य मानिसका शारीरिक क्रियाकलाप बीच हुने अन्तरलाई चिन्नु पर्दछ। सातौं अध्यायमा हामीले भगवानकी ऐश्वर्यमयी शक्ति, उहाँका अन्य विभिन्न शक्तिहरू, पराप्रकृति र अपरा प्रकृति तथा यो सम्पूर्ण भौतिक जगतको चर्चा गरिसकेका छौँ। अब यो नौं अध्यायमा भगवानका महिमाको चित्रण गरिनेछ। यस श्लोकमा प्रयुक्त भएको अनसूयवे शब्द पनि ज्यादै महत्त्वपूर्ण छ। सामान्यतया ठूला ठूला विद्वान भाष्यकारहरू पनि भगवान कृष्णको ईर्ष्या गर्छन्। त्यसैले ठूला ज्ञानी विद्वानहरूले लेखेका भगवद् गीताका भाष्यहरू पनि अशुद्ध हुन जान्छन्। कृष्णप्रति ईर्ष्यालु भएका कारणले गर्दा उनीहरूले गरेका भाष्य व्यर्थ हुन्छन्। मात्र कृष्णका भक्तहरूले गरेका टीका नै प्रामाणिक हुन्छन्। कुनै पनि ईर्ष्यालु व्यक्तिले भगवद् गीताको व्याख्या गर्न सक्दैन वा कृष्ण सम्बन्धी पूर्ण ज्ञान प्रदान गर्न सक्दैन। कृष्णलाई राम्ररी नबुझिकन जसले उहाँका चरित्रको आलोचना गर्छ त्यो मूर्ख हो। अतः यस किसिमका भाष्यलाई सावधानीपूर्वक हटाइदिनु पर्दछ। जसले कृष्णलाई भगवान भनेर बुझेका छन् ती शुद्ध तथा दिव्य व्यक्तिहरूका लागि यी अध्यायहरू धेरै लाभदायक हुनेछन्। सो म अनुवाद फेरि एकचोटि पढ्छु। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले कहिले पनि मेरो ईर्ष्या गरेनौ।
त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव बताउँछु। यसलाई जान्नाले तिमी संसारका समस्त कष्टहरूबाट मुक्त हुनेछौ। ओके, हरे कृष्ण। सो एकदम रमाइलो श्लोक, यो अध्याय नै रमाइलो छ। किन भन्दाखेरि यहाँ प्रभुपादले पनि बताउनु भयो तात्पर्यमा। सो अध्याय जुन, यो अध्याय जुन छ हैन, जस्तै ग्रन्थराज यो श्रीमद् भगवद् गीता छ, यो कसरी सुरु हुन्छ भन्दाखेरि कुरुक्षेत्रको जुन लडाइँ हुँदैछ त्यो लडाइँको जुन माहौल छ त्यो लडाइँको माहौलबाट यो सुरु हुन्छ। र यो जुन भगवद् गीताको जुन अध्याय 1 छ, अध्याय 1मा चाहिँ हैन कुरुक्षेत्रमा कस्तो कस्तो हुन्छ भन्ने कुरा एउटा भूमिका जस्तो दिएको छ, जसमा चाहिँ एउटा लडाइँको बारेमा सबै कुराहरू त्यहाँ चर्चाहरू हुन्छ हैन। त्यहाँ धृतराष्ट्रबाट सुरु हुन्छ र धृतराष्ट्रले प्रश्न गर्छ हैन, यो के भइरहेको, कस्तो हो हैन, मेरो छोरा मामका पाण्डवाश्चैव, मेरो छोरा र पाण्डवको छोरा, पाण्डुको छोराहरू हैन के गरिरहेका छन्, को कस्तो छन् भन्न खोजेको, कसले जित्ने जित्ने किसिमको कुराहरू आइरहेछ हैन। यो सबै चिजको चर्चाहरू त्यहाँ भइरहेको छ। र त्यो मात्र नभइकन अध्याय 1मा अर्जुनले पुरै आफ्नो विचारहरू हैन व्यक्त गर्नुहुन्छ। र अर्जुनले चाहिँ म एउटा साधारण व्यक्ति हैन, हुन त अर्जुन परम भक्त हुनुहुन्छ भगवानको हैन, र यही श्लोकमा पनि भगवानले भन्नुहुन्छ तिमी नन एन्भियस हैन, तिमी चाहिँ ईर्ष्या रहित मेरो साथी भएकोले म तिमीलाई परम गोपनीय ज्ञान म तिमीलाई दिँदैछु भनेर भन्नुहुन्छ। सो अर्जुनको अवस्था एकदम भनौँ न परम भक्तको एउटा भगवानको मित्रको एउटा स्तरमा भए तापनि त्यहाँ अर्जुनले हामी जस्तो भगवानप्रति ईर्ष्या गर्ने जुन जीवहरू छ, व्यक्तिहरू छ, उनीहरूको रिप्रेजेन्टेसन गर्दै हैन अध्याय 1मा चाहिँ उहाँले भूमिका दिनुहुन्छ। र अध्याय 2मा चाहिँ भगवानले हैन पुरै अर्जुनले जुन उठाउनु भएको जुन प्रसङ्ग छ, प्रश्नहरू छ हैन, पाँचवटा विभिन्न इन्डिसिसिभ जुन उहाँको जुन किसिमको ऊ छ हैन, त्यसलाई चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ हैन। सो यो सबै कुराहरू चाहिँ अध्याय 1 र 2मा छ। त्यसपछि 3 देखि अध्याय 6 सम्म चाहिँ योगा ल्याडरको कुरा आउँछ हैन। त योगा ल्याडरमा के के कुरा आउँछ त्यहाँ, कर्मयोग हैन, अझ त्योभन्दा पनि तल अझ हामी सबै उग्रकर्मीहरू छौँ हैन। उग्रकर्मी भनेको कस्तो, मै खाउँ मै लाउँ सुख सब मै गरौँ, म म म मबाट हैन। र यो जुन हामीलाई आध्यात्मिक ज्ञानहरू छ हैन, त्यसले त हामीलाई अझ साँच्चै के भन्ने हो भने एकदम हामी के भन्छ त्यसलाई परोपकारी हैन, आफ्नो उपकार मात्रै होइन कि परोपकारी बनाउँछ हामीलाई हैन। र हामीहरू यो जस्तै यो संसारमा तपाईँले हेर्दै जानुभयो भने जुन यो पूर्वी संस्कृति छ, पूर्वी संस्कृतिले चाहिँ कस्तो गर्छ भन्दाखेरि मैले खान पाए पनि नपाए पनि मेरो परिवारको सदस्यले खान पाओस्, या मेरो आफन्तहरूले खान पाओस्, मेरो टोलको मान्छेहरूले खान पाओस्, मेरो देशवासीले खान पाओस् हैन, यो किसिमको संस्कारहरू हामीले बोकेको छ। यसमा जुन सम्बन्धहरू हैन, यसमा पूर्ण रूपमा चाहिँ महत्त्व दिइएको छ हैन। जस्तै एउटा अब यो कतिको प्रामाणिक छ थाहा छैन, एउटा रिसर्च गरिएको थियो अरे, त्यसमा चाहिँ संसारमा सबैभन्दा खुसी मान्छेहरू कुन देशका रहेछन् भनेर रिसर्च गरे। सो सबैले के एक्सपेक्ट गरेको थियो, पक्कै पनि धनी देशकै मान्छेहरू आउँछ होला भनेर त्यसमा एक्सपेक्ट गरेको थियो। तर उनीहरूले के भेटायो भन्दाखेरि बङ्गलादेशको मान्छेहरू सबैभन्दा खुसी देखियो हैन। र बङ्गलादेश एउटा one of the poorest country हैन, भौतिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने, ऐश्वर्यको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने, आधुनिकताको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यति राम्रो देश त होइन हैन, त्यति प्रचलित देश त होइन। तर त्यो देशको जनताहरू चाहिँ सबभन्दा खुसी देखियो। किन भन्दाखेरि त्यो देशमा सम्बन्धहरू सबभन्दा गहिरो राखिएको हुन्छ हैन, सम्बन्धहरूलाई सबभन्दा महत्त्वपूर्ण दिइरहेछ। आफू पेट खाली राखेर पनि बरु अरूलाई खुवाउने त्यस्तो संस्कार भएको देश हो त्यो हैन। त्यही भएर त्यो महान जुन संस्कृति छ, जुन हाम्रो यो सनातन धर्मले सिकाएको संस्कृति हो हैन, त्यसलाई चाहिँ गरेको छ। तर उग्रकर्मी भनेको कस्तो भने आफ्नै बारेमा मात्र सोच्ने हैन। र यो उग्रकर्मिता कहाँबाट आउँछ भन्दाखेरि भौतिकताबाट आउँछ हैन। र यो भौतिकताको जुन पराकाष्ठा हैन हाम्रो अहिले पश्चिमी देशहरूले त्यसलाई बोकेको छ। जस्तै मैले एउटा टी सर्ट लाउने गरेको थिएँ क्यामल कम्पनीको हैन, सो क्यामल ट्रफी हैन, क्यामल कम्पनीको लगाउने गरेको थिएँ। त्यसमा एउटा के लेखेको थियो, लामो गरेर वान लाइफ लिभ it भनेर लेखेको थियो हैन, वान लाइफ लिभ it हैन। जस्तै अब जुत्ताहरू नाइकको तपाईँले हेर्नु जस्ट do it तिमीलाई जे मन लाग्छ त्यही गर, जसले जेसुकै सोचोस्, तिम्रो कारणले अरूलाई दुःख होस् सुख होस् मतलब छैन, होइन, जस्ट do it, जे गर्नु मन लाग्छ गर भन्ने किसिमको एउटा जुन किसिमको होइन यो सबै चिजहरू आइरहेको हुन्छ होइन। सो यो सबै चिजहरू उग्र कर्म, उग्र कर्म भनेको आफ्नो बारेमा मात्र सोच्ने। र यो पश्चिमी देशमा हेर्नुहोस् न, मान्छेहरू सेल्फिस हुँदा हुँदै पनि अब 18 वर्ष हुनासाथ बाबाआमालाई छोडेर जाने, त्यसपछि खासै सम्बन्ध नहुने होइन। हामीले अब विभिन्न विदेशी साथीहरू हुन्छ, उनीहरूको खासै आफ्नो परिवार बुवा आमासँग केही पनि सम्बन्ध छैन, उनीहरूको साथीहरू पनि आफूलाई फाइदा हुने, आफूलाई रमाइलो गर्ने साथीहरू चाहिँ सँगै हुन्छ, अरूहरू मतलबै हुँदैन होइन। हामी मोडर्न भाषामा भने बालै हो होइन। यस्तो किसिमले चाहिँ उहाँहरूले चाहिँ आफूलाई होइन उग्रकर्मी बनाएको हुन्छ। उग्रकर्मीभन्दा बेटर के छ होइन, कर्मकाण्डीहरू होइन, अथवा ज्ञानकाण्डी, उपासनाकाण्डी। अनि यो काण्डको लेभलमा आउँछ। यो काण्डको लेभलमा आउनु भनेको के हो, मान्छेहरू धार्मिक हुन सुरु हुन्छ। न धार्मिक हुनु भनेको के हो, आफूलाई होइन मात्रै नभइकन आफ्नो परिवारलाई के राम्रो हुन्छ, आफ्नो देशलाई के राम्रो हुन्छ होइन, यो सोच्न सक्ने अवस्थामा पुग्छ। मैले समाजको लागि के गरौँ भन्ने किसिमको अवस्थामा पुगेको हुन्छ। सो यसलाई कर्मकाण्डको लेभल भन्छ। र कर्मकाण्डभन्दा पनि अगाडिको लेभल, यो सबै ज्ञानहरू चाहिँ भगवद् गीतामै छ। भगवद् गीताको अध्याय तपाईँको 3 देखि 6 सम्ममा यो सबै ल्याडरको कुराहरू आउँछ यसमा होइन। तपाईँले अब यसलाई अलि ध्यान दिएर पढ्नुभयो भने यो सबै होइन स्पष्ट रूपले, छर्लङ्ग रूपले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सो यसमा चाहिँ होइन कर्मकाण्डभन्दा बेटर कर्मयोगको कुरा आउँछ होइन। अध्याय 3 मा भगवान् श्रीकृष्ण कर्मयोगको कुरा गर्नुहुन्छ। अध्याय 4 मा गएर होइन भगवान् श्रीकृष्णले होइन एकदम ट्रान्सेन्डेन्टल नलेजको बारेमा कुरा गर्नुहुन्छ, भनेको ज्ञान योगको कुरा गर्नुहुन्छ। सो अध्याय 5 मा गएर चाहिँ भगवान् श्रीकृष्णले अलिकति अलिकति कर्मयोग इन कृष्ण कन्सियसनेसको कुरा गर्नुहुन्छ, त्यसलाई अलिकति भक्तिमा ल्याउनुहुन्छ। र त्यसपछि अध्याय 6 मा गएर भगवान् श्रीकृष्णले ध्यान योगको कुरा गर्नुहुन्छ होइन। त यस्तो किसिमले चाहिँ यो ल्याडरको कुरा गर्नुहुन्छ। र अध्याय 7 मा आइसक्नु भइसकेपछि होइन भगवान् श्रीकृष्ण अब यो सबै योगा ल्याडर ल्याडर गर्दै गएपछि ध्यान योग बुझाइसकिसक्नु भएपछि होइन उहाँले चाहिँ अब भक्ति योगामा एन्टर गर्नुहुन्छ होइन। किन भन्दाखेरि तपाईँ कर्मयोगको रिजल्ट के हुन्छ, तपाईँको हायर प्लानेटरी सिस्टम अथवा बेटर बर्थ होइन, त्यही भनेको छ। तपाईँको माथिल्लो किसिमको लोकहरूमा तपाईँको जन्म हुने अथवा कुनै राम्रो परिवारमा, वैष्णव परिवारमा तपाईँको जन्म हुने, त्यो योग तपाईँले लिन सक्नुहुन्छ। त्यसको रिजल्ट कर्मयोगको रिजल्ट। ज्ञान योगको रिजल्ट तपाईँको परमात्मा साक्षात्कार होइन, सरी तपाईँको ब्रह्म साक्षात्कार होइन। परमात्मा साक्षात्कार पनि हुन्छ ज्ञान योगबाट, तर अधिकांश ब्रह्म साक्षात्कार हुन्छ होइन। र त्यस्तै गरिकन ध्यान योगबाट चाहिँ तपाईँको परमात्मा साक्षात्कार हुन्छ। र भगवद् गीता अथवा होइन अरू ग्रन्थहरूमा यो बताइएको छ कि यदि कुनै व्यक्तिले ब्रह्म साक्षात्कार गर्छ अथवा परमात्मा साक्षात्कार गरेको अवस्थामा यदि उसले शुद्ध भक्तको सङ्गत पायो भने उसको भक्ति योग सुरु हुन्छ भनेर भनेको छ। र यसकै उदाहरणहरू हामीले हेर्न सक्छौँ होइन। नारद मुनि होइन, उहाँले पनि परमात्मा साक्षात्कार गर्नुभएको थियो र उहाँले चाहिँ भक्तहरूको सङ्गत पाउनुभयो होइन। भक्तहरूको सङ्गत पाउनु भइसकेपछि उहाँले चाहिँ अनि भक्ति गर्ने उहाँले मौका पाउनुभएको थियो होइन। त्यस्तै गरिकन ध्रुव महाराज होइन, त्यस्तै गरिकन तपाईँको मैत्रेय मुनिहरू, चार कुमारहरू होइन, विभिन्न विभिन्न किसिमले चाहिँ उहाँहरूले चाहिँ होइन यो हायर स्टेज, यो भनेको त ब्रह्म साक्षात्कार र परमात्मा साक्षात्कार पनि त्यति सजिलो छिटो पाइँदैन। यो भनेको पनि धेरै उच्च स्तर हो। र यो स्तरमा गएर उसले यदि कुनै कारणवश होइन भक्तहरूको सङ्गत पायो भने, शुद्ध भक्तको सङ्गत पायो भने उसको भक्ति योग सुरु हुन्छ। र त्यस्तै गरिकन भगवान् श्रीकृष्णले पनि अध्याय 7 होइन देखि अध्याय 12 सम्म भक्ति योगालाई चाहिँ उहाँले एकदम फोकस गर्नुहुन्छ। सो अध्याय 7 मा गएर उहाँले चाहिँ भक्ति योगको बारेमा बताउनुहुन्छ। अध्याय 8 मा पनि भक्ति योगको बारेमा बताउनुहुन्छ। र भक्ति योग तपाईँले यदि अध्याय 8 पढ्नुभयो भने सायद श्रील प्रभुपादले पनि आफ्नो तात्पर्यहरूमा सबभन्दा बढी महामन्त्रको उच्चारण, महामन्त्रको उल्लेख गरिएको, सबभन्दा बढी उल्लेख गरिएको च्याप्टर चाहिँ च्याप्टर 8 होइन, त्यो चाहिँ हामीले थाहा पाउन सकिन्छ। र त्यो मात्रै नभइकन र च्याप्टर 7 र च्याप्टर 8 लाई चाहिँ भगवान्ले होइन गुह्य, एकदम कन्फिडेन्सियल इन्फर्मेसन भनेर भन्नुभएको छ। र 9 मा आएर त अब के भन्नुभयो, अति नै भेरी कन्फिडेन्सियल हैन, सबैभन्दा माथिल्लो कन्फिडेन्सियल हैन, सबैभन्दा परम गुह्य हैन। अब यो नेक्स्ट श्लोकमा यो राजविद्या राजगुह्यम भनेको छ, एकदम सबैभन्दा कन्फिडेन्सियल नलेजको कुरा आउँछ यसमा। र किन भन्दाखेरि 7 र 8 ले भक्ति योगको बारेमा कुरा गर्छ भने यो 9 अध्यायले चाहिँ प्योर डिभोसनल सर्भिस, शुद्ध भक्तिको बारेमा कुरा गर्छ। र त्यो मात्र नभइकन अध्याय 8मा चाहिँ भगवानले अनन्य भक्तको बारेमा कुरा गर्नुभएको छ हैन। अनन्य, अन्य हैन भनेको कुनै पनि भनौँ न के बहुशाखा अनन्ताश्च बुद्धि व्यवसाय हैन, यो व्यवसायत्मिका बुद्धि मतलब कुनै पनि किसिमले हैन छरिएको जुन फोकस नभएको जुन बुद्धि छ हैन त्यो चाहिँ राम्रो होइन, तर एकदम फोकस्ड बुद्धि चाहिँ राम्रो हो। भनेको मतलब जुन भगवान कृष्णमा केन्द्रित छ हैन, भगवानको भक्तिमा केन्द्रित छ, त्यस्तो बुद्धिलाई चाहिँ सबभन्दा सर्वश्रेष्ठ बुद्धि भनिन्छ हैन। यो कुराहरू चाहिँ यो च्याप्टर 9 मा ल्याएर चाहिँ उहाँले च्याप्टर 8 मा अनन्य भक्तको बारेमा बताउनुहुन्छ, तर अनन्य भक्त कसरी बन्ने त, कस्तो किसिमको एक्टिभिटी गर्नुपर्छ, के गर्दाखेरि अनन्य भक्त बन्छ भन्ने किसिमको त्यसको बारेमा चाहिँ अध्याय 9 मा आएर उहाँले बताउनु भएको छ। त्यही भएर यो अध्याय 9 चाहिँ सबैभन्दा ज्ञानहरूमध्येमा सबैभन्दा उच्च ज्ञान हैन। र यसमा जुन ज्ञानको कुरा गरिएको छ यही श्लोकैमा पनि हैन, इदम ज्ञानम भनेको छ, यो ज्ञान भनेको छ। यो ज्ञान चाहिँ यसलाई सम्बन्ध ज्ञान भनिन्छ हैन। सम्बन्ध ज्ञान भनेको के हो भन्दाखेरि भगवानसँग कसरी हाम्रो सम्बन्ध गाँच्ने हैन, र भगवानसँग हामीले के गर्नुपर्छ त, भगवानसँग के गर्यो भने हाम्रो हैन प्रयोजन जुन कृष्ण प्रेम हैन, भगवानको भक्ति प्राप्त हुन्छ भन्ने किसिमको जुन नलेज दिएको कारणले गर्दाखेरि यो ज्ञान स्वयं भक्ति मान्न सकिन्छ। भनेको यो ज्ञान जुन अध्याय 9 मा दिएको जुन ज्ञान छ त्यो ज्ञानलाई हाम्रो जीवनमा उतार्ने हो भने हामीले शुद्ध भक्ति बाहेक अरू हामीले के गर्नेवाला छैनौँ हैन। त्यस्तो किसिमको इन्फर्मेसनहरू चाहिँ यहाँ दिइरहेको छ। र यहाँ श्रील प्रभुपादले पनि भन्नुहुन्छ भक्तिको 9वटा जुन नर्मदा भक्ति भनेर भनेको छ हैन, त्यसमा के छ, श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम हैन। यो 9वटा जुन किसिमको भक्तिहरू छ यसबाट सुरु हुन्छ। र यो जुन अध्याय 9 को 1, 2 र 3 श्लोक छ, जुन पहिलो 3 श्लोक छ, यो पहिलो 3 श्लोकले चाहिँ भक्तिमा पनि सबभन्दा पहिला श्रवणको कुरा गर्नुहुन्छ हैन। भगवानको बारेमा हामीले श्रवण गर्नुपर्छ। किन भन्दाखेरि हैन हाम्रो कुनै पनि आध्यात्मिक ज्ञानहरू छ, आध्यात्मिक जुन प्रोसेसहरू छ, यो 3 स्टेजमा आउँछ हैन। 3 स्टेजमा के के, सम्बन्ध ज्ञान, अभिधेय, प्रयोजन हैन। त सबभन्दा पहिला सम्बन्ध ज्ञान भनेको के हो भन्दाखेरि भगवान श्री कृष्ण को हुनुहुन्छ त्यो एकदम जान्न जरुरी छ हैन। पत्रिप्रभुले पनि हामीलाई जहिले पनि बताउनुहुन्छ कि यदि तपाईँ सुन किन्न चाहनुहुन्छ भने सुन पनि किन्नलाई कमसेकम 3 चिज तपाईँलाई थाहा हुनुपर्छ। सबभन्दा पहिला सुन के हो, कस्तो हुन्छ हैन, कस्तो कलरको हुन्छ, कस्तो केलाई सुन भन्ने त, सुन भनेको के हो त्यो थाहा पाउनु पर्यो डेफिनेसन पहिला। त्यसपछि सुन कहाँ किन्न पाइन्छ त हैन, कहाँ पाइन्छ, कहाँ भेटाउँछ, कहाँ खोज्न जाने हैन। किनभने तरकारी पसलमा गएर सुन किन्न गयो भने त तपाईँले त यो मान्छे त पागल भयो भनेर भन्छ हैन। अथवा कुनै पनि ठाउँमा हैन सुन नपाउने ठाउँमा तपाईँ पुग्नुभयो भने त त्यहाँ त सुन पाइँदैन। सो सबभन्दा पहिला सुन के हो, त्यसपछि सुन कहाँ पाइन्छ, र त थर्ड चाहिँ सुनको मूल्य के हो, के चाहिन्छ त हैन, यो सुनको मूल्य के हो त, आफू क्वालिफाइड छ कि छैन हैन। जस्तै सुन पसलमै पुग्नुभयो, सुन पनि चिन्नुहुन्छ, तर सुन पसलमा गएर दाइ मलाई 5 रुपियाँको सुन दिनुहोस् न भन्यो भने तपाईँलाई डेफिनेटली त्यो मान्छेले तपाईँलाई बाहिर निकालिदिन्छ, यो पागल आएछ कहाँबाट भनेर, राइट। सो त्यस्तै गरिकन हैन भगवान् यदि तपाईँ भगवान् कहाँ पुग्ने तपाईँको इच्छा छ हैन, भगवान्को भक्तिको तपाईँलाई अति नै इच्छा छ भने 3 चिज तपाईँले थाहा पाउनु जरुरी छ। त्यो सबभन्दा पहिला के, सम्बन्ध ज्ञान हैन, सम्बन्ध ज्ञान, र त्यसपछि अभिधेय भनेको प्रोसेस हैन, भगवान्लाई कसरी प्राप्त गर्नु छ, के के गर्नुपर्छ त, मेरो कस्तो किसिमको एक्टिभिटी हुनुपर्छ त हैन। अर्जुनले पनि यहाँ भगवद् गीतामा सोध्नुहुन्छ हैन, उहाँले भन्नुहुन्छ एउटा साधुको आचरण के हो, साधु कस्तो हुन्छ, उसले के सोध्छ, कसरी बुझ्छ, ऊ के खान्छ, ऊ कहाँ सुत्छ, कहाँ बस्छ, यस्तो किसिमको उहाँले प्रश्नहरू गर्नुहुन्छ हैन। त्यही भएर यो जान्न जरुरी छ हैन। यो पहिला ज्ञान हुनु जरुरी छ भगवान्को बारेमा, त्यसपछि भगवान्को ज्ञानलाई हामीले हैन, मनन गरेर त्यसलाई विज्ञानमा ल्याउने भनेको हामीले प्र्याक्टिसमा ल्याउने, त्यसलाई अभिधेय भन्छ। र यो ज्ञान र विज्ञानको जुन मिश्रण छ यसले हामीलाई प्रयोजन अथवा रिजल्टमा लान्छ, हैन। जुन चाहिँ रिजल्ट चाहिँ के हो, हाम्रो भगवानको प्रेम हामीले प्राप्त गर्ने रिजल्ट हो, हैन। हुन त अब रिजल्ट हाम्रो हातमा छैन, हैन, रिजल्ट त भगवानले नै दिनुहुन्छ, तर रिजल्टसम्म जाने, हैन, जस्तै हामीले एक्जाम हामी दिन्छौँ, हैन, पढ्ने अनि पढेर हामी मेहनत गरेर पढेर हामी एक्जाम दिन्छौँ, त्यतिसम्म हाम्रो हातमा हुन्छ। त्यसपछि रिजल्ट चाहिँ, हैन, एक्जामिनरको हातमा हुन्छ, हैन। सो त्यस्तै गरिकन एक्सन हाम्रो हातमा हुन्छ, हैन। त्यो एक्सन गर्नको लागि जति पनि पर्याप्त जुन ज्ञानहरू चाहिन्छ त्यो ज्ञानको लागि चाहिँ, हैन, ज्ञान हासिल गर्ने हाम्रो हातमा हुन्छ। त्यही भएर चाहिँ हामीले यो जुन अध्याय 9बाट, हैन, सम्बन्ध ज्ञान र अभिधेयको बारेमा हामीले थाहा पाउन सक्छौँ, हैन। र के कस्तो किसिम, हैन, भगवान श्री कृष्ण को हुनुहुन्छ, के चाहनुहुन्छ, उहाँलाई के मनपर्छ के मन पर्दैन, उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, यस्तो किसिमको हामीलाई ज्ञान पहिला चाहियो र त्यसको बारेमा अनि त्यसपछि थाहा भइसकेपछि then हामीले हाम्रो जीवनमा विभिन्न किसिमको एक्टिभिटीहरू, कृष्ण कन्सियस एक्टिभिटीहरू हामीले गर्ने गर्नुपर्छ। सो यो पहिलो 3 श्लोकमा चाहिँ भगवान श्री कृष्ण, हैन, हियरिङको बारेमा बताउँदै हुनुहुन्छ, श्रवणको बारेमा बताउँदै हुनुहुन्छ। र भगवानको बारेमा हामीले जति जान्दै गयो त्यति हामी शुद्ध बन्दै जान्छौँ। सो यहाँ यो श्लोकमा चाहिँ सबभन्दा पहिला चाहिँ सबभन्दा 3 पोइन्ट्सहरू एकदम इम्पोर्टेन्ट छ। सो सबभन्दा पहिला चाहिँ के भन्दाखेरि भगवान श्री कृष्णको बारेमा जसले सुन्छ, जसले चर्चा गर्छ, ऊ शुद्ध हुन्छ। यहाँ प्रभुपादले पनि पर्पोर्टको सुरुमै के बताइदिनु भयो, भक्तले भगवानका बारेमा जति धेरै सुन्छ त्यति नै बढी ऊ प्रबुद्ध हुँदै जान्छ। त भगवानको बारेमा जति हामी ज्ञान हासिल गर्दै जान्छौँ, भगवानको नाम, गुण रूप लीला नाम, होइन, हामीले जति पनि उहाँको उच्चारण गर्ने, सुन्ने, सुनाउने हामी जति पनि कार्यहरू गर्दै जान्छौँ, होइन, त्यति त्यति नै हामीहरू, होइन, भक्तिमा हामी शुद्ध हुँदै जान्छौँ, होइन। श्रील प्रभुपाद पनि यही चाहनुहुन्थ्यो कि हरेक भक्त, होइन, ले चाहिँ प्रचार गरोस्, होइन। र श्रील प्रभुपादले कहाँबाट थाहा पाउनुभयो, कहाँबाट सिक्नुभयो यो कुरा भन्दाखेरि उहाँको परम्पराबाट, जहाँ चैतन्य महाप्रभु आउनुभयो, श्री चैतन्य महाप्रभुले के भन्नुभयो, यारे कहो तारे देखो कृष्ण उपदेश, होइन। सो सबैलाई के भन्नुभएको छ, उहाँले के भन्नु आज्ञा नै दिनुभएको छ, होइन, कि जोसुकै जुनसुकै अवस्थामा बसेर पनि भगवानको भक्तिको बारेमा ज्ञान हासिल गर्नु पर्यो र अरूलाई सिकाउनु पर्यो। सो यो किसिमले चाहिँ हामी जति भगवानको बारेमा जति सुन्छौँ, होइन, मच्चिता मद्गत प्राणा बोधयन्त परस्परम कथयन्तश्च माम नित्यम तुष्यन्ति च रमन्ति च, होइन। सो भक्तको एउटा नेचर नै के हो भन्दाखेरि उसले भगवानको बारेमा ज्ञान हासिल गर्छ, सुन्छ र अरूलाई सुनाउँछ, होइन। यो नै सबैभन्दा भनौँ न बेसिक एउटा एक्टिभिटी, होइन, एउटा भक्तको एउटा बेसिक एक्टिभिटीमा चाहिँ यो पर्न आउँछ। त्यही भएर यो सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि भगवानको बारेमा जति धेरै सुन्छ, होइन, त्यति नै बढी ऊ प्रबुद्ध हुँदै जान्छ, होइन। सो त्यही भएर हाम्रो आचार्यहरूले पनि के भन्नुभएको छ, नित्यम भागवत सेवया, होइन। सो हरेक नित्य भनेको दैनिक रूपमा, होइन, हाम्रो रुटिन अथवा, होइन, अभ्यास गर्ने भन्छ हामीले डेली, होइन, डेली रूपमा हामीले एक्सर्साइज गर्ने, होइन। हामी बिहान उठेर हामी योगा गर्छौँ, होइन, एक्सर्साइज गर्छौँ, दाँत माझ्छौँ, होइन, सफा गर्छौँ, आफ्नो शरीर नुहाउँछौँ, हामी स्नान गर्छौँ, त्यसपछि हामी खान्छौँ, सफा लुगा लगाउँछौँ, होइन, हाम्रो डेली एक्टिभिटी हामीहरू गर्छौँ नि। त्यस्तै किसिमले चाहिँ हाम्रो दैनिक आचरणमा चाहिँ हामीले भगवानको भक्तिको बारेमा, भगवानको बारेमा, भगवानको भक्तहरूको बारेमा चर्चा गर्ने, सुन्ने, होइन, यो कार्य पनि हाम्रो दैनिक कार्य हुनुपर्छ। अनि त्यो भयो भने मात्रै हाम्रो जीवनमा चाहिँ साँच्चीकै, होइन, केही परिवर्तन आउँछ, केही हाम्रो बेटर हुँदै जान्छ। सो भगवानको बारेमा हामीले दैनिक रूपमा चाहिँ हामीले सुन्ने क्रममा चाहिँ हामीले बानी बसाल्नुपर्छ। जस्तै श्रील प्रभुपादले के भन्नुभएको छ भन्दाखेरि हामीसँग दिनको 24 घन्टा छ, होइन, एक दिनमा हामीसँग 24 घन्टा हुन्छ। यो 24 घन्टालाई हामीले 3 भागमा बाँड्न सकिन्छ, होइन। प्रभुपादले के बताउनुहुन्छ, 8 8 8 घन्टाको 3 भागमा बाँड्न सकिन्छ। हुन त अब यो 8 8 8 भनेर एक्ज्याक्टली 8 नहुन सक्छ कसैको लागि, अलिअलि plus minus 1 hour 2 hours plus minus हुनसक्छ। तर प्रभुपादले एउटा चाहिँ डिभाइड बाई 3, होइन, 3 डिभिजन्समा लान सकिन्छ, 8 घन्टा 8 घन्टा 8 घन्टा। सो पहिलो 8 घन्टा तपाईँ सुत्ने कार्य गर्नुहोस्, किन रेस्ट इम्पोर्टेन्ट छ। रेस्टबाट तपाईँ सुरु गर्नु सक्नुहुन्छ। रेस्ट गर्ने, तपाईँको नुहाइधुवाइ गर्ने, खाना खाने, पहिलो 8 घन्टामा तपाईँ सकाउन सक्नुहुन्छ, हैन। अधिकांश व्यक्तिहरू 6 घन्टादेखि 8 घन्टासम्म सुत्नुपर्ने हुन्छ, हैन। एभरेज व्यक्तिहरू 7 घन्टा सुत्छन्, 7 घन्टा सुत्ने अनि फ्रेसअप गर्ने, खाना खाने, त्यो पहिलो 8 घन्टामा तपाईँले, हैन, तपाईँ आफू गर्न सक्नुहुन्छ। सेकेन्ड 8 घन्टा, हैन, त यो शरीर धारण गरेको छ हामी भनौँ न, अधिकांश भक्तहरू हामी कङ्ग्रिगेसनमा छौँ, हैन। र सेकेन्ड 8 घन्टा हामीहरू पैसा कमाउने, काम गर्ने, मेहनत गर्ने, त्यसमा लगाउन सक्छौँ हामीहरू, हैन। सो 10 to 5 हामी काम गर्ने, हैन, यिनीहरू पैसा कमाउनु जाने, यसमा हामी गर्न सक्छौँ हामीहरू, हैन। यो श्रील प्रभुपादले दिनुभएको आइडिया। र तेस्रो 8 घन्टा चाहिँ हामीले आध्यात्मिक उन्नतिको लागि राख्नुपर्छ दैनिक रूपमा। त त्यो तेस्रो 8 घन्टा चाहिँ हामीले दैनिक रूपमा चाहिँ हामीले राख्ने गर्न सक्छौँ। सो पहिलो 8 घन्टा, हैन, रेस्ट गर्ने, खाना खाने, नुहाइधुवाइ गर्ने। दोस्रो 8 घन्टा हामी काम गर्ने, कमाउने, हैन। र तेस्रो 8 घन्टा हामी स्पिरिचुअल एक्टिभिटीको लागि हामी राख्न सक्छौँ। र गौडिया वैष्णवको पोइन्ट अफ भ्यूबाट पनि हेर्ने हो भने पनि हामीले दैनिक 64 माला जप गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि गौडिया वैष्णव भन्नासाथ हामीहरू श्री चैतन्य महाप्रभुबाट हामी सुरु गर्छौँ, हैन। सो श्री चैतन्य महाप्रभुले के भन्नुभएको छ, हैन, हरेर नामैव केवलम, हैन। सो दैनिक रूपमा हामीले कमसेकम 64 माला हामीले जप गर्नुपर्छ, हैन। हजुरलाई अब नामाचार्य हरिदास ठाकुर जस्तो यदि तपाईँ बताउनुहुन्छ भने त, हैन, बन्न चाहनुहुन्छ भने त तपाईँ 192 माला जप गर्न सक्नुहुन्छ दिनको, भनेको 64 64 64 गरेर उहाँले तीन तीन भागमा उहाँले जप गर्नुहुन्थ्यो 192 माला। तर गौडिया वैष्णवले 64 माला जप गर्छ र दैनिक जप गर्ने भक्तहरूलाई थाहा हुन्छ कि 64 माला जप गर्नलाई लगभग 8 घन्टा लाग्छ। सो भन्न खोजेको पहिलो 8 घन्टा रेस्ट गर्नुभयो, सेकेन्ड 8 घन्टा तपाईँ कमाउनु भयो र तेस्रो 8 घन्टा तपाईँले भगवानको नाम लिनेमा तपाईँले समय बिताउनु पर्ने हुन्छ। तर श्रील प्रभुपादले के गर्नुभयो, जब श्रील प्रभुपाद अमेरिका जानुभएको थियो उहाँले के भन्नुभयो, ल 64 माला जप गर्नुपर्छ भन्दाखेरि त्यसमा केही भक्तहरू आउनुभयो, प्रभुपाद 64 माला जप गर्नु त अति गाह्रो रहेछ, ओहो 8 घन्टा लाग्ने, 8-8 घन्टा दिनको माला जप गरेर बस्ने गाह्रो भयो प्रभुपाद भन्दाखेरि। अनि प्रभुपादले सोच्नुहुन्छ यो कलियुग हैन बढ्दै गइरहेको छ, अब के गर्ने त, हैन। त यदि 64 माला भन्यो भने सायद अधिकांश भक्तहरू मान्छेहरू भक्तिमा आउँदैन होला, त्यही भएर ओके ठिक छ घटाउँ, हैन, ठिक छ आजदेखि तिमीहरूले 32 माला जप गर्नु भन्नुहुन्छ, हैन। सो 32 माला जप गर्नु भन्नासाथ उनीहरू खुसी हुन्छ, प्रभुपाद की जय भनेर जानुहुन्छ, 32 माला पनि गर्नुहुन्छ र 32 माला गर्नु पनि 4 घन्टा लाग्छ, त्यति सजिलो कार्य होइन, हैन। र फेरि आउनुहुन्छ भक्तहरू भन्नुहुन्छ प्रभुपाद लाउन एकदम गाह्रो भयो, 32 माला जप गर्नु भनेको गाह्रो चिज रहेछ, हैन। र के गर्ने प्रभुपाद भन्दा ठिक छ ल तिमीहरू 16 माला जप गर्नु, श्रील प्रभुपाद की जय, किन अब 2 घन्टा जप गरे पुग्यो नि त, हैन। सो 2 घन्टा जप गरेर फेरि केही समयपछि आउनुहुन्छ, प्रभुपाद 16 माला पनि गाह्रो रहेछ, घटाउनु मिल्दैन भन्नुहुन्छ। अनि प्रभुपाद चाहिँ अनि त्यसपछि होइन यिनीहरूले त अति नै गरे, हैन, यिनीहरू त यो मिसयुज गर्न थाले यसलाई, हैन। जो जुन किसिमको जुन त्यो मान्छेहरू सुरुमा भक्तिमा आओस् भनेर जुन श्रील प्रभुपादले जुन घटाइदिनु भएको थियो जुन मालाको नम्बरहरू, हैन, त्यसमा चाहिँ मिसयुज हुन्छ भन्ने प्रभुपादले फिल भयो चाहिँ होइन, मिनिमम 16 राउन्ड्स, हैन, मिनिमम 16 राउन्ड्स भन्नु खोज्नुभएको प्रभुपादले के भन्नु सक्नुहुन्छ भने 64 माला जप गर्नुहोस्, हैन, र होइन भने मिनिमम 16 राउन्ड्स, हैन, 16 माला, 17 माला, 20 माला, 30 माला, 32 माला, 48 माला, 64 माला, हैन, सक्नुहुन्छ भने 108 माला, हैन। किनभने यो कलियुगमा हैन हरेर नामैव केवलम, हैन, कलो नास्तेव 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 गतिरन्यथा, अरू यसमा अरू कुनै पनि उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन भनेर 3 चोटि भन्नुभएको छ चैतन्य महाप्रभुले। सो प्रभुपादले चाहिँ अनि एउटा त्यो भक्तहरूलाई के बुझाउनु भयो भन्दाखेरि ठिक छ तिमीले 8 घन्टा जप गर्नुपर्ने ठाउँमा तिमीलाई 2 घन्टा जप गर्ने तिमीलाई अनुमति दिइयो, मिनिमम 2 घन्टा, हैन प्रभुपादले, तर बाँकी 6 घन्टा चाहिँ you make sure that you spend it in devotional service, हैन, कुनै पनि किसिमको हैन भक्तिमय कार्यहरूमा तिमीले बिताउनु है, हैन। तर मैले के देखेको छु अधिकांश मान्छेहरू चाहिँ हैन 2 माला 2 घन्टा तपाईँ जप गर्नुहुन्छ 16 माला, अनि बाँकी 6 घन्टा चाहिँ सायद सुतेर अथवा काम गरेर अथवा केही गरेर चाहिँ उहाँले बिताउनुहुन्छ, हैन। सो श्रील प्रभुपादले जुन 64 मालाबाट जुन 16 मालामा जुन घटाइदिनु भएको छ यो कारणले होइन कि 2 घन्टा मात्र यो भगवानमा इङ्गेज होस्, बाँकी 6 घन्टा चाहिँ मोज मस्ती गरोस् अथवा पैसा कमाउनेतिर लागोस् अथवा केही गर्नेतिर लागोस् भनेर चाहिँ प्रभुपादले घटाउनु भएको होइन।
हैन। सो प्रभुपादले चाहिँ के चाहनुभएको थियो, कलियुगमा एउटै ठाउँमा बसेर भगवानको नाम जप गर्नु भनेको साह्रै कष्टदायी हुन्छ, हैन। किनभने यो मन चञ्चल छ, हैन। चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम, हैन। सो मन चञ्चल छ, चञ्चल मनलाई मलाई कतिजना भक्तहरूले आएर यो पनि भन्नुभएको थियो कि प्रभुजी, हैन, अरू बेलामा मन बरु ठिक हुन्छ, चञ्चल हुँदैन, जप गर्न थाल्यो कि झन् चञ्चल हुन्छ। सो मेरो पनि अनुभव छ, सुरु सुरुको दिनहरूमा हैन 2 घन्टा म जप गर्न बस्थेँ, 2 घन्टा नयाँ मुभी बन्थ्यो, हरेक दिन 2-2 घन्टाको मुभी हेर्थेँ। जप गर्न थाल्यो, अब कामसाम केही छैन, मन पनि खाली, अनि त्यसपछि मनले पुरै एउटा मुभी बनाउन थाल्छ, हैन। कता कता अब एउटा पोइन्ट चाहिन्छ त्यो मनलाई घुस्नको लागि, त्यो पोइन्टमा घुसिसकेपछि त्यसपछि त 2 घन्टासम्म त्यो जप सकेकै थाहा हुँदैन, हैन। मैले जप गरेँ गरेन पनि मलाई थाहा हुँदैन, मेरो मन चाहिँ यति चञ्चल हुन्छ कि यति घुमिरहेको हुन्छ। सो त्यही भएर यो 2 घन्टा जुन जप गर्ने कार्य छ त्यसमा हैन एउटै ठाउँमा बसेर गर्न एकदम गाह्रो छ, कष्टदायी छ, हैन। त्यही कारणले गर्दा ठिक छ, 2 घन्टा तपाईँ बस्नुहोस्, बाँकी 6 घन्टा तपाईँलाई भगवान्सँग सम्बन्धित कुनै पनि किसिमको कार्यहरू गर्नुपर्ने हुन्छ, हैन। मन्दिरमा गएर सेवा गर्नुहोस् या अध्ययन गर्नुहोस्, हैन, भगवद् गीता अथवा ग्रन्थ श्रीमद् भागवतम, चैतन्य चरितामृत, हैन, विभिन्न किसिमका चिजहरू छन्, हैन। अथवा प्रचारमा जानुहोस् या बुक डिस्ट्रिब्युसन जानुहोस् या भक्तहरूको लागि तपाईँ प्रसादम बनाउनुहोस्, हैन, मन्दिर सफा गर्नुहोस् या कुनै पनि किसिमको हैन कृष्ण कन्सियस एक्टिभिटी। र श्रील प्रभुपादले के भन्नुहुन्थ्यो, डोभ टेल, हैन, उहाँले एउटा विभिन्न किसिमको हैन अनलोइड यस्तो यस्तो किसिमको शब्दहरू प्रयोग गर्नुभएको छ। त्यस्तै गरेर डोभ टेल, हैन, प्रभुपादले के भन्नुभएको छ भने तपाईँ हरेक व्यक्ति कुनै न कुनै विशेष क्वालिटीले हैन निपुण हुन्छ, हैन, उसको कर्मको कारणले अथवा उसको संस्कारको कारणले कुनै न कुनै उसमा राम्रो क्वालिटी हुन्छ। त्यो राम्रो क्वालिटी भएको कारणले गर्दाखेरि त्यो राम्रो क्वालिटी तिमीले भगवानको सेवामा लगाउनु है। Dovetail it, dovetail everything to Krishna consciousness, हैन। सो यो बाँकी 6 घन्टा चाहिँ हामीले यदि भगवानको नाम लिन सक्दैनौँ भने हामीले कुनै न कुनै किसिमले चाहिँ हामीले आफूलाई भगवानको सेवामा चाहिँ हामीले संलग्न गराउनुपर्छ, हैन, सेवामा हामीले लगाउनुपर्छ आफूलाई, हैन। सो यो किसिमले चाहिँ प्रभुपादले चाहिँ हाम्रो 24 घन्टा 3 भागमा बाँडिदिनु भएको छ, हैन। सो त्यस्तै गरिकन हैन हाम्रो नित्यम भागवत सेवया, हैन। सो नित्यम हैन भागवत सेवया, अब भागवतहरू दुई किसिमको छ, एउटा बुक भागवत हैन, यो ग्रन्थ भागवत, र अर्को भक्त भागवत हुन्छ जो शुद्ध भक्तहरू हुनुहुन्छ। सो दुवैजनाको सेवामा दैनिक रूपमा हैन, दैनिक रूपमा चाहिँ हामीले लगाउनु पर्ने हुन्छ, हैन। र दैनिक रूपमा जस्तै अस्ति पति प्रभुसँग पनि हाम्रो सल्लाह भइरहेको थियो, एउटा मिटिङ, सानो मिटिङमा उहाँले के निकाल्नु भने हैन, एउटा मोडर्न साइन्सले पनि, मोडर्न व्यक्तिहरूले पनि यो जुन पत्ता लगाएको चिजहरू छ हैन, र यो सबै चिजहरू चाहिँ उनीहरूले के भन्यो भने यदि कोही मान्छेहरू एक्सपर्ट हुने हो हैन, एक्सपर्ट हुने हो भने हैन, त्यो एक्सपर्ट हुनको लागि हैन, वर्ल्ड क्लास हुनको लागि त्यो व्यक्तिलाई 10,000 घन्टा उसले प्र्याक्टिस गरेको हुनुपर्छ, हैन। कुनै न कुनै चिजमा ऊ एक्सपर्ट हुने हो भने उसले कमसेकम 10,000 घन्टा हैन उसले चाहिँ प्र्याक्टिस गरेको हुनुपर्छ। सो एउटा लाटो हिसाबले पनि दिनको 8 घन्टा तपाईँले कुनै पनि चिज प्र्याक्टिस गर्नुहुन्छ भने हैन, तपाईँले 10,000 घन्टा गर्नको लागि तपाईँलाई केही न केही, केही नभए पनि तपाईँलाई 4-5 वर्ष समय लाग्छ, हैन। सो कुनै व्यक्तिले भनौँ न चाइनिज एक्रोब्याटहरू हेर्नुहुन्छ तपाईँले, विभिन्न किसिमको सर्कसहरू हैन, एकदम मान्छेहरू उफ्रेको, त्यो गरेको, मोटरसाइकल उडाएको, अथवा रेस्लिङ खेलेको, अथवा हैन मान्छेहरू न्युज रिडिङ, अथवा विभिन्न किसिमको स्पोर्ट्सहरू अथवा एक्टिभिटीहरू, पैसा कमाउने हैन, यो सबै चिजहरू तपाईँहरूले हेर्नुहुन्छ भने त्यो व्यक्ति एकदम एक्सपर्ट हुने, आफूले गरिरहेको चिजमा एक्सपर्ट हुनको लागि 10,000 घन्टा उसले प्र्याक्टिस गरेको हुनुपर्छ। सो हामी पनि हेरौँ, हामी यदि भगवानको नाममा हामी निपुण हुन चाहन्छौँ, हामीलाई नाम रुचि आओस् भनेर तपाईँ चाहनुहुन्छ भने कमसेकम 10,000 घन्टा तपाईँले भगवानको नाम जप गरेको हुनुपर्छ। तर दैनिक 2 घन्टा जप गरेर तपाईँको 10,000 घन्टा कहिले पुग्छ त, हैन? यो तपाईँ एकदम हिसाब गर्नुहोस्, म यहाँ भनिराख्दिनँ, हैन। सो हिसाब गर्नुहोस् र त्यसपछि तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँलाई कति वर्षपछि तपाईँ भगवानको नाम तपाईँको रुचि हुन्छ भन्ने कुरो। No, this is a serious matter, हैन, इट्स एकदम सिरियस म्याटर, हैन। हामी सबै चिजलाई हामी एकदम सिरियस लिन्छौँ, हाम्रो करियरलाई सिरियसली लिन्छौँ, हाम्रो भनौँ न हाम्रो आर्थिक अवस्थालाई हामी एकदम सिरियस लिन्छौँ, हामी कोरोना भाइरसलाई एकदम सिरियसली लिन्छौँ, हैन। तर भगवानको नाम, भगवानको भक्ति गर्नलाई हामीले सिरियसली लिइरहेको छौँ कि छैनौँ, हैन? यो सबै चिजहरू हैन यदि हामी वर्ल्ड क्लास एक्सपर्ट हुने हो भने चाहिँ हामीले गर्नुपर्ने हुन्छ, हैन। र यसमा भनौँ न अभ्यास नै सबैभन्दा ठुलो कुरा आउँछ, हैन। भगवान जब अर्जुनले पोज गर्नुभयो नि चञ्चलम मे मन कृष्ण भनेर, जब मेरो माइन्ड एकदम फ्लिकरिङ छ, एकदम रेस्टलेस हैन, एकदम अब्स्टिनेट, एकदम स्ट्रङ हैन, एकदम बलवान छ, एकदम अब्स्टिनेट छ भनेर उहाँले जब पोज गर्नुभएको बेला भगवानको उत्तर पनि यही थियो हैन, असंशयम महाबाहो मनो दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते हैन। सो उहाँले के भन्नुहुन्छ, भगवानले दुईटा एक्टिभिटी दिनुहुन्छ, कसरी सल्भ गर्ने, दुईटा एक्टिभिटी, एउटा के अभ्यास, अर्को वैराग हैन। सो अभ्यास धेरै महत्त्वपूर्ण छ, अभ्यास धेरै महत्त्वपूर्ण छ। हामीले अर्जुन पनि धनुर्धर भएको हेर्छौँ भने ऊ सानै बेलादेखि हैन बाण चलाउने, अँध्यारोमा होस् या आँखा चिम्लेर होस् या हैन एउटै चिजमा फोकस गरेर तिमीले के देख्यौ भन्दाखेरि मैले चराको आँखा मात्र देखेँ हैन। जबकि अरूहरूलाई पनि प्रश्न गरिएको थियो, भीम तिमीले के देख्यौ भने मैले त्यो रुखमा भएको आँप देखेँ भनेर भन्छ हैन। सो विभिन्न किसिमको यस्तो हुन्छ, तर अर्जुन फोकस किन, he was पक्का, he was practicing that only हैन, र त्यो चिज प्र्याक्टिस गरिएको थियो। सो त्यस्तै गरिकन यहाँ पर्पोर्टमा हैन अर्को एउटा पोइन्ट पनि हामीले थाहा पाउन सकिन्छ र यो श्लोकबाट पनि थाहा पाउन सकिन्छ। के भन्दाखेरि ओके, भगवानको बारेमा सुन्ने त सुन्ने हैन, भगवानको बारेमा ज्ञान त हामी थाहा पाउने, भगवानको सम्बन्ध ज्ञानको बारेमा त बुझ्ने, तर त्यो सुन्नुको साथसाथै हामीलाई के हुनुपर्छ त हैन, हामीमा ईर्ष्या हुनु हुँदैन, भगवानको अगेन्स्टमा ईर्ष्या हुनु भएन, भगवानको प्रति हैन हाम्रो ईर्ष्या हुनु भएन हैन। तपाईँको छवटा अनर्थ छ हामीमा, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य हैन। यो छवटा अनर्थहरूमध्ये पाँचवटा अनर्थ हामी भगवानको सेवामा पनि लाउन सक्छौँ, अगाडिको पाँचवटा हैन। काम पनि हैन, हामीले लस्टलाई पनि भगवानको सेवामा लगाउन सक्छौँ हैन। जस्तै एकजना हाम्रो गुरुले के भन्नुभयो, म मेरो फिमेल डिसाइपलहरूलाई जहिले पनि अगाडि राख्छु प्रचार गर्न जानु बेलामा हैन। किन भन्दाखेरि संसार फिमेलप्रति आकर्षित हुन्छ हैन। अनि त्यो आकर्षण भइसकेपछि जब ऊ कृष्ण कन्सियसनेसमा आउँछ कुनै नयाँ मान्छे, त्यसपछि फिमेल हटाएर अनि मेल आउँछ त्यो हैन। सो लस्टलाई अनि हामीले भगवानको सेवामा लाउन सकिन्छ। कुब्जाको उदाहरण दिन सकिन्छ हैन। कुब्जा भन्छ नि हामीले हैन, डुँडे हुन्छ, भगवान् श्रीकृष्णप्रति उहाँको धेरै आकर्षण हुन्छ हैन। र उहाँको जुन आकर्षण, भगवान् श्रीकृष्णप्रतिको जुन आकर्षण थियो, त्यो आकर्षण लस्टमा, काममा जुन हैन आधारित थियो हैन। र त्यस्तै गरिकन क्रोध हैन भगवानको सेवामा लाउन सकिन्छ। अर्जुन हैन, अर्जुनले कुरुक्षेत्रको लडाइँमा क्रोध हैन भगवानको सेवामा लगाउनु भयो। हनुमानले रावणसँगको लडाइँमा रामायणमा क्रोध प्रयोग गरेर हैन रावणलाई परास्त गर्ने, सीता महारानीलाई फिर्ता ल्याउने कार्यमा लगाइयो हैन। काम, क्रोध, लोभ, लोभ हैन, लौल्यम एकलमूल्यम हैन। लोभ, हामी सेवाको लोभी हुनुपर्छ हैन। भक्तहरूको सेवा गर्दाखेरि हामी लोभी हुनुपर्छ हैन। कहिले पनि हामीले यो सोच्नु हुँदैन कि हैन मैले आज धेरै सेवा गरेँ पुग्यो अब हैन, म एकदम यति दिनसम्म मैले सेवा गरिसकेँ, म आज छुट्टी लिन्छु हैन। यो किसिमले चाहिँ हामीले कहिले पनि सोच्नु हुँदैन हैन। सेवाको लोभी हुनुपर्छ। के थाहा भोलि हामी हैन 50, 60, 100 वर्ष बाँच्छौँ भन्ने छैन, भोलि नै हामी मर्न सक्छौँ, मृत्यु हुनसक्छ हैन। अहिले यस्तो जगजगी छ, कोरोना भाइरस हेर्नु न हैन, एनी टाइम तपाईँ मर्न सक्नुहुन्छ हैन। त्यही भएर हामी सेवाको लोभी हुनुपर्छ हैन। यो मैले भनेको होइन, हाम्रो आचार्यहरूले भन्नुभएको हैन। लौल्यम एकल मूल्यम हैन, लोभ हैन, काम, क्रोध, लोभ, मोह, मोह भगवानप्रतिको आसक्ति हैन। हाम्रो 9 स्टेजेस अफ भक्तिमा हैन तपाईँको आसक्तिको लेभल आउँछ हैन। रुचिपछि निष्ठा, रुचि, आसक्ति हैन। त भगवानप्रति हामी आसक्त हुनुपर्छ, भगवानप्रति हाम्रो मोह हुनुपर्छ, इल्युजन हुनुपर्छ, भगवानप्रति नै हामी पागल जस्तो भएर हिँड्नुपर्ने हुन्छ हैन। सो एकजना व्यक्तिसँग मेरो डिस्कस परेको थियो, उसले के भन्छ, जीवनको सबभन्दा परम लक्ष्य नै के हो? आत्मसाक्षात्कार हैन। आत्मसाक्षात्कार सबभन्दा परम हो भनेर भन्यो। अनि मैले के भने भने होइन, भगवानको भक्ति परम हो। होइन होइन, आत्मसाक्षात्कार परम। अनि यो कुरा डिस्कस हुँदै हुँदै लामो डिस्कसन पऱ्यो। डिस्कस हुँदा हुँदै उहाँले पनि तर्क दिनुभयो, तर्क वितर्कहरू भयो अनि मैले पनि तर्क वितर्कहरू गरेँ। गर्दै गएपछि अनि मैले उहाँलाई एउटा सिम्पल क्वेसन सोधेँ, ओके तपाईँ आत्मसाक्षात्कार हुनुभयो, तपाईँ म आत्मा हुँ भन्ने तपाईँलाई बोध भयो होइन, तपाईँ म शरीर होइन आत्मा हुँ भन्ने तपाईँलाई फिल भयो, त्यसपछि तपाईँ के गर्नुहुन्छ होइन? यो प्रश्न सोधिसकेपछि उसले एकछिन यसो सोच्यो, यसो सोच्यो, के गर्ने त्यसपछि के हुन्छ भन्नुभयो। मलाई उल्टो सोध्नुभयो। अनि मैले के भने भने हेर्नुहोस् न, भगवद् गीतामा अध्याय 2 मै म शरीर होइन आत्मा हुँ भन्ने कन्सेप्ट भगवान् श्रीकृष्णले बताइदिनु भएको छ सुरुमै हैन। अर्जुनले जब त्यत्रो लजिकहरू उहाँले दिनुभयो, 5वटा लजिक हैन, लडाइँ नगर्ने भन्ने शब्द विषयमा हैन, भगवान श्री कृष्णले सबभन्दा पहिलो डिफिट गर्नुभएकै उहाँलाई के भन्नुहुन्छ, तिमी यो शरीर होइन आत्मा हो हैन। जुन देखिरहेको जुन भीष्म पितामहहरू छ, द्रोणाचार्यहरू, यिनीहरू शरीर होइन, यिनीहरू आत्मा हो, तिमीले के गर्न सक्छ हैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न तिमीलाई हैन वेपनले हान्न सक्छ, न आगोले डढाउन सक्छ, न हावाले उडाउन सक्छ, न पानीले भिजाउन सक्छ, यो तिमी आत्मा हो, तिमी शरीर होइन भनेर उहाँले भन्नुहुन्छ। अनि मैले उहाँलाई के भने भने अध्याय 2 मै भगवान्ले हैन आत्मसाक्षात्कारको कुरा गरिदिनु भएको छ, बाँकी 16वटा अध्यायमा के होला हैन। सो हामी म आत्मा हुँ, म यो शरीर होइन, यो संसार बेकार हो, यो संसार यो हो धोकाको संसार भनेर मात्र बुझेर हुँदैन। त्यसपछि हामी के भगवानप्रति हामी आसक्त पनि हुनुपर्छ हैन। यो दुईटै चिज हैन, प्रवृत्ति निवृत्ति भन्छ। निवृत्ति भनेको हामी संसारबाट अनासक्त हुनुपर्छ भने प्रवृत्तिमा के जानु पर्यो, हामी भगवानप्रति आसक्त हुनुपर्छ। सो आसक्ति, लोभ, मोह पनि हामी भगवानको लागि युज गर्न सक्छौँ। मद भनेको पागलपन, क्रेजिनेस। प्रभुपादले भन्नुहुन्छ यदि if you want to go back to God you have to be crazy for Krishna हैन। संसारले तिमीलाई पागलै भयो, यो मान्छे पागलै भयो भगवानप्रति भनेर भन्नुपर्ने हुन्छ, हुनुपर्छ। त्यस्तो अवस्थासम्म पनि जान सकिन्छ। तर एउटै मात्र यस्तो चिज छ जुन भगवानको सेवामा लाउन सकिन्न, त्यो के हो? ईर्ष्या हैन। चाहे तपाईँले त्यो ईर्ष्या भक्तप्रति गर्नुहोस् हैन, या संसारप्रति गर्नुहोस् हैन, या कुनै व्यक्तिप्रति गर्नुहोस्, कुनै जीवप्रति गर्नुहोस्, या भगवानसँगै गर्नुहोस्, तपाईँले ईर्ष्याले तपाईँलाई कहिले पनि फाइदा गराउँदैन। सो एउटा सबभन्दा ठुलो यहाँ भगवानले यो भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ अर्जुनलाई, तिमीले कहिले पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव बताउँछु हैन। सो सबै भगवानले हैन यहाँ अर्जुनलाई यत्रो गुह्य ज्ञान हैन, मतलब एकदम कन्फिडेन्सियल नलेज, राजविद्या राजगुह्यम, यो किन दिँदै हुनुहुन्छ भन्दाखेरि एउटै मात्र क्वालिटी हैन, इम्पोर्टेन्स के देखाउनु भयो भन्दाखेरि एउटा क्वालिटी के हुनु पर्यो, हामीमा ईर्ष्या रहित हुनु पर्यो हामीहरू हैन। सो यहाँ श्रील प्रभुपादले पनि बताउनुहुन्छ कि हामी ईर्ष्या रहित हुनुपर्छ हैन। र कतिपय ठाउँमा हाम्रो आचार्यहरूले पनि मेन्सन गर्नुभएको छ कि हामी यो संसारमा आएको कारण नै ईर्ष्याको कारणले हो हैन। भगवानप्रतिको, भगवानको विरुद्ध हामी ईर्ष्या गऱ्यौँ हैन। त्यो कृष्ण मात्र किन खाने, कृष्ण मात्र मोज किन गर्ने? जस्तै एकचोटि मलाई एकजनाले मेसेज पठाउनु भएको थियो, त्यसमा चाहिँ के लेखेको थियो हैन, भगवान करे तो लीला, हम करे तो क्यारेक्टर ढिला हैन। त भगवानले गर्नुभयो भने चाहिँ त्यसलाई लीला भन्छ अरे, हामीले गऱ्यो भने चाहिँ त्यसलाई के हाम्रो लुज क्यारेक्टर भनेर भन्छ हैन। सो यस्तो किसिमको हैन, भगवानले 16,108 गोपीहरू हैन बिहा गर्न पाउँछन् हैन, राख्न पाउँछन्, अझ गर्लफ्रेन्ड त कति कति अनगिन्ती हैन, हामी किन पाउँदैन हैन, हामी किन नपाउने, हामी दुईजना श्रीमती राख्न नपाउने, हामी 10जना राख्न नपाउने हैन, यस्तो किसिमको च्यालेन्जहरू। र श्रील प्रभुपादले चाहिँ मलाई साह्रै मन परेको थियो। प्रभुपादले के भन्नुभयो भने ओके ठिक छ, 16,000 तिमीले पनि बे गर्न सक्छौ, तर पहिला एकचोटि गोवर्धन पर्वत उठाउ नि त हैन। भगवान्ले त बायाँ हातको कान्छे औँलाले उठाउनु भएको थियो, त्यो पनि उठाऊ हैन। विभिन्न ठुला ठुला राक्षसहरू आउँछन्, राक्षसहरूलाई एक एक घुसा दिएर उहाँले उडाउनुहुन्थ्यो, त्यो पार्ट पनि गरौँ त हैन, त्यो पार्टहरू पनि हेरौँ न हैन, मोज गर्ने पार्ट मात्र नहेरौँ न। र भगवान्ले पनि आफूले चाहेर मोज गर्नुभएको होइन, भगवान् लस्टी कारणले गर्दाखेरि त्यत्रो बे गर्नुभएको होइन। यी जति पनि बे गर्नुभएको छ नि, तिनीहरू सबैले भगवान्लाई आफ्नो पतिको रूपमा मान्नुभएको छ हैन। र प्रभुपादको मैले एउटा लेक्चर सुनिरहेको थिएँ आज, त्यसमा उहाँले के गर्नुहुन्छ, प्रकृति र पुरुषको कुरा गर्नुहुन्छ हैन। पुरुष यो संसारमा भगवान् श्री कृष्ण मात्रै हुनुहुन्छ, बाँकी सबै प्रकृति हो हैन। त किन भन्दाखेरि पुरुष भनेको के हो, एन्जोयर हो हैन, जो मोज मस्ती गर्ने एकजना मात्र व्यक्ति हुनुहुन्छ, त्यो भगवान् श्री कृष्ण हुनुहुन्छ। र बाँकी सबै सृष्टि छ, बाँकी सबै मार्जिनल एनर्जी हैन, एक्सटर्नल एनर्जी अथवा इन्टर्नल एनर्जी नै किन नहोस् हैन, त्यो सबै के हो, भगवानको उपभोगको लागि, भगवानको भोग गर्नको लागि हैन, टु बी एन्जोयड भन्नुहुन्छ प्रभुपाद। त हामीहरू सबै भगवानको आनन्दको लागि बनेको चिजहरू, त्यही भएर हामीहरू सबै प्रकृति हो हैन, भगवान मात्रै पुरुष हुनुहुन्छ हैन। यो सबै चिजहरू हामीले हैन बुझ्न एकदम जरुरी छ। र यो बुझ्नको लागि हामी के हुनुपर्छ, ईर्ष्या रहित हुनुपर्छ। र ईर्ष्या रहित हुनको लागि एउटा एकदम सिम्पल बेसिक हामीमा क्वालिटी हुनुपर्ने, हामी सेल्फलेस हुनुपर्छ, सेल्फलेस हुनुपर्छ हैन। त्यही भएर हैन भगवान्ले जुन दिनुभएको ज्ञानमा कर्म योग हैन देखि त्यसलाई योग भन्ने नाम दिएको हैन। मैले पनि सुरुमा के भन्ठानेको थिएँ, कर्म योग भनेको भगवान्लाई होइन, कुनै पनि कार्य गरेर सेवा गर्ने भनेर सोचेको थिएँ। तर पछि मैले थाहा पाएँ कि होइन, कर्मयोग भनेको के हो, कुनै पनि रिजल्टलाई हामीले छोडिदिने होइन, आफू सेल्फलेस हुने होइन, आफू सेल्फलेस हुने। जस्तै अस्ति मैले एउटा कोट भेटाएको थिएँ होइन, अनलाइन कोटमा के लेखेको थियो भन्दाखेरि, यदि तिमी कुनै गरिबलाई तिमी मद्दत गर्न चाहन्छौ भने तिम्रो क्यामेरा घरमै छोडेर जाऊ है भनेर लेखेको थियो होइन। भनेको मतलब हामी साँच्चीकै अरूलाई मद्दत गर्न चाहन्छौँ, सेल्फलेसली हामी मद्दत गर्न चाहन्छौँ भने हाम्रो हृदयदेखि गर्नुपर्छ, सिम्प्याथी होइन एम्प्याथी गर्नुपर्छ, फिल गरेर गर्नुपर्छ, तब मात्रै त्यो व्यक्तिलाई मद्दत हुन्छ। सो यस्तो किसिमले चाहिँ होइन, जुन हाम्रो जुन सेल्फलेस भाव हुन्छ त्यो पहिला हामीले यो संसारमा देखाउनुपर्छ होइन। एकैचोटि म भगवान्लाई सेल्फलेसली लभ गर्छु भनेर तपाईँ सक्नुहुन्न, किन भगवान् को हुनुहुन्छ, उहाँको लाइक्स डिसलाइक्स नै हामीलाई थाहा छैन होइन। तर हाम्रो अगाडि जो छ होइन, सामान्य जो छ इमिडिएटली होइन, त्यो हेरौँ न, हाम्रो संसार छ, त्यो संसारलाई हामीले सबभन्दा पहिला सेल्फलेस लभ गरौँ होइन। हामी आफ्नो बारेमा भन्दा हामीले अरूको बारेमा जब हामी सोच्न थाल्छौँ होइन, त्यसलाई हामीले सेल्फलेस भन्छौँ होइन। सो त्यही चिजहरू होइन डेभलप हुँदै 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 गइसकेपछि होइन हामीहरू भगवान् श्री कृष्णका पुग्न सक्छौँ होइन। र यो सेल्फलेसनेस भन्ने एउटा यस्तो क्वालिटी हो जसले चाहिँ हाम्रो एनभीलाई होइन खतम गर्न सक्छ, एनभीलाई मार्न सक्छ। र अध्याय श्रीमद् भागवतम स्कन्द 7 अध्याय 15 होइन, श्लोक नम्बर 22 देखि होइन हामीलाई पत्रिकाले भन्नुहुन्छ, एकदम इम्पोर्टेन्ट श्लोकहरू है यो अध्याय होइन, 7, 15, 22 to 26 होइन, एकदम इम्पोर्टेन्ट छ। त्यसमा युधिष्ठिर महाराजलाई नारद मुनिले सुनाउनुहुन्छ, यो सबै इन्फर्मेसनहरू दिनुहुन्छ। त्यसमा पनि के भन्नुहुन्छ भन्दाखेरि, यदि हामी लस्ट होइन, काम भनेको मतलब हाम्रो यो शरीरसँग सम्बन्धित हाम्रो इच्छाहरू रहित भयो भने हामी नन एन्भियस हुन्छ भनेर भन्नुभएको छ होइन। किन भनेको एनभी भनेकै हाम्रो शरीरको लेभलबाट आउँछ, हाम्रो मनको लेभलबाट आउँछ होइन। जब हामी आत्माको लेभलमा पुग्छौँ त्यहाँ एनभी हुँदैन, किन भन्दाखेरि जीवेर स्वरूप है कृष्ण र नित्यदास होइन। त्यो जीव जुन आत्मा छ उसलाई त नेचुरल्ली थाहा छ म त भगवान्को सेवक हो भन्ने कुरो होइन। जब भगवान्को सेवक भनेर म बुझिसकेपछि त्यहाँ एनभीको त कुरै आउँदैन होइन। तर एनभी जब हामी अहिले मन र बुद्धिको लेभलमा बसेर हामी भक्ति प्र्याक्टिस गरिरहेछौँ अथवा कुनै पनि कार्यहरू गरिरहेछौँ होइन, मन र बुद्धिको लेभलमा बसेर गरुन्जेलसम्म, तर बुद्धि पनि सानो एकदम कम लेभलमा छ होइन, र मनको अधिकांश मनको लेभलमा बसेर गरेपछि यो एनभी आउँछ। तर अर्जुन किन लायक हुनुभयो त यो ज्ञानको लागि भन्दाखेरि अर्जुन भगवान्प्रति होइन तपाईँको ईर्ष्या रहित हुनुहुन्छ। यो चाहिँ सेकेन्ड इन्फर्मेसन, यो एकदम इम्पोर्टेन्ट छ। र थर्ड इन्फर्मेसन के छ भन्दाखेरि one becomes free from material miseries when he hears properly and cultivates devotional service होइन। त हामी भगवान्को बारेमा हामी चर्चा गर्छौँ, सुन्छौँ होइन, सुनाउँछौँ, त्यो बेलामा हामी के हुन्छ, यो संसारको जुन हाम्रो जुन संसारप्रतिको जुन हामी आसक्त छौँ, संसारप्रतिको हाम्रो जुन भ्रम छ होइन, यो भवसागरमा जुन हामी डुबेका छौँ त्यो डुबाइबाट हामी निस्किन्छौँ होइन। भगवान्ले के भन्नुहुन्छ, यो पुरै सागर त पुरै खुम्चेर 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 एउटा गाईको बाख्राको खुर जत्रो होइन, जत्रो खाल्टोमा जति पानी जान्छ त्यत्रो बनाइदिन्छु भन्नुहुन्छ उहाँले होइन। सो भगवान्को होइन लीला, गुण, नाम, रूपहरूको बारेमा हामी चर्चा गर्छौँ, सुन्छौँ भन्यो भने हामीलाई चाहिँ यो संसारप्रतिबाट हामी अनासक्त हुन्छौँ। अघि नै मैले पनि भने प्रवृत्ति निवृत्तिमा हाम्रो के छ, निवृत्तिमा के छ, यो संसारबाट हामी अनासक्त हुनुपर्छ। एकजना सिनियर वक्ताले पनि के भन्नुभएको थियो, यो जुन संसारप्रतिको जुन हाम्रो आसक्ति छुट्टिन्छ, जब हामी अनासक्त हुँदै जान्छौँ हुँदै जान्छौँ, गाह्रो चिज छ है होइन, गाह्रो चिज छ, अनासक्त हुँदै जान्छौँ होइन, त्यसपछि बल्ल होइन हाम्रो के भयो त त्यो होइन जुन भक्तिलता बीज, जुन हाम्रो हृदयमा भएको जुन भक्तिलता छ त्यसको बीज छ, त्यो बीज चाहिँ होइन जुन हुर्किनको लागि जुन चाहिने मलिलो माटो हो नि, त्यो मलिलो माटो चाहिँ भगवान् यो संसारबाट अनासक्त हुनु हो। र अनासक्त पनि कसरी हुन्छ भनेर यहाँ बताइएको छ भन्दाखेरि जब हामी भगवान्को बारेमा श्रवण गर्छौँ होइन, भगवान् भन्ने नाम, भगवान्को बारेमा, भगवान्को गुण लीलाहरू यति पावरफुल छन् कि, यति पावरफुल छन् कि होइन, त्यसले हामीमा भएको जुन हृदयमा भएको जुन अनर्थहरू छ होइन, फोहोरहरू छ होइन, एकदमै एकदमै भएको गन्दा चिजहरू छ, त्यो सबै सुकाइदिन्छ। र प्रभुपादले यसमा राम्रो एनालोजी दिनुभएको छ होइन, कृष्ण सूर्य समान माया अन्धकार होइन, जस्तै कृष्ण सूर्य जस्तै हुनुहुन्छ होइन, त सूर्यले पनि हेर्नुहोस् न, सूर्यको किरणहरू पठाउँछ, यस्तो ताप पठाउँछ कि त्यो सूर्यको किरण हैन एउटा सफा पानीमा पनि पर्छ र मूत्रहरू फोहोर नालाहरूमा पनि पर्छ। तर त्यो जुन नालामा भएको जुन मूत्रहरू अथवा फोहोरहरू छ त्यस्तो पानीलाई पनि सूर्यले सुकाइदिनुहुन्छ। तर सूर्य आफू कहिले पनि हैन अशुद्ध हुँदैन। त्यस्तै गरिकन भगवानको सब प्रश्नहरू पनि आएको छ। त्यसमा के के प्रश्नहरू छ भनेर एकैछिन म यहाँ चेक गर्छु हैन। यहाँ यो चाहिँ एकजना भक्तले सोध्नु भएको रहेछ, ईर्ष्याको मतलब के हो भनेर सोध्नु भएको छ यहाँ हैन। ईर्ष्या भनेको के हो भनेर। सो ईर्ष्या भनेको के हो भन्दाखेरि भक्ति विद्या के उता मायापुर गुरुकुलमा चाहिँ महाराजले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ ट्रेनिङ दिनुहुँदो रहेछ। उहाँले कस्तो किसिमको ट्रेनिङ भन्दाखेरि चाहिँ बिहान प्रसाद दिँदाखेरि चाहिँ आफ्नो प्लेटमा हैन सबै बच्चाको प्लेटमा उहाँले रोटी राखिदिनु हुँदो रहेछ। र रोटी राख्ने क्रममा कुनै बच्चाको प्लेटमा एउटा रोटी, कुनै बच्चाको प्लेटमा तिनवटा रोटी, कुनै बच्चाको प्लेटमा पाँचवटा रोटी त्यस्तो राख्ने उहाँले गर्नुहुँदो रहेछ। अनि बच्चाहरूले के गर्दो रहेछ हैन, आफ्नो प्लेटमा एउटा रोटी अनि उसको प्लेटमा चारवटा रोटी भनेर देखेपछि चाहिँ उसको प्लेटमा चारवटा, मलाई किन एउटा भनेर। अनि महाराजले तुरुन्तै के भन्छ, लुक एट your plate, तिम्रो प्लेटमा कतिवटा रोटी छ तिमी त्यसमा ध्यान देऊ, अर्काको प्लेटमा कति छ तिमीलाई मतलब छैन। त्यो ईर्ष्या भनेको के हो? मेरो पकेटमा कति पैसा छ, मेरो ब्याङ्क अकाउन्टमा कति पैसा छ मलाई मतलब छैन, अर्काकोमा कति छ हैन, त्यसलाई एन्भी भन्छ हैन। म मेरो जीवनमा सुख छ कि छैन मलाई मतलब छैन, अर्काको जीवनमा सुख छ कि छैन हैन, त्यो मलाई हैन मेरो चासोको सब्जेक्ट म्याटर भयो हैन। त्यो ईर्ष्या भनेको के हो हैन, म अरूभन्दा हैन राम्रो हुनु पर्यो, पृथक भाव हैन, म I am better than others, I am good हैन, ममा सबै राम्रो क्वालिटी छ हैन, मै खाउँ मै लाउँ सुख सब मै गरौँ, मैले गर्नुपर्छ, मोज मैले गर्नुपर्छ, यो सबै चिजको हैन भोक्ता राम यज्ञ तपसाम भनेर भगवान हैन म हो, भोक्ता म हो हैन, मैले भोग गर्नुपर्छ, यस्तो किसिमको जुन भावना आउँछ हैन, जुन आउँछ नि हैन, मभन्दा अरू राम्रो हुनु हुँदैन, मभन्दा अरू सबै तल हुनुपर्छ, पृथक भाव, त्यसलाई ईर्ष्या भनेर भन्छ हैन। र ईर्ष्याको पराकाष्ठा कस्तो हुन्छ भन्दाखेरि हैन, म राम्रो होस् नहोस् हैन, अरू मभन्दा राम्रो छ भने उसको खुट्टा तानेर हुन्छ कि के तानेर हुन्छ, लुगा तानेर हुन्छ कि के तानेर हुन्छ, उसलाई मभन्दा तल ल्याउनु पर्यो हैन, के जाल झेल के गरेर हुन्छ, यो मान्छेलाई चाहिँ मभन्दा तल झार्नु पर्यो। जब ऊ त्यो मान्छे मभन्दा तल जान्छ अनि मात्र आनन्द हुन्छ, आहा हा हा कस्तो राम्रो हैन। सो यो कुरा हामी जुन भक्ति प्र्याक्टिस गरेर आएको मान्छेमा मात्र हुँदैन भनेर नसोच्नुहोस् हैन। मैले यस्तो अधिकांश भक्तहरू यस्तो पनि भक्तहरू पनि देखेको छु, अधिकांश होइन, कोही कोही हुनुहुन्छ, कसैको भक्तिबाट कोही च्युत हुन्छ हैन, उसको केही कारणवश उसले भक्ति गर्न सक्दैन नि, उसलाई आनन्द आउँछ, सी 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 खुब राम्रो भक्त भनेर भनिरहेको थियो हैन, अहिले त ऊ हैन भक्तिबाट नाश हो, उसको मायादेवीको चङ्गुलमा पऱ्यो, हा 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 आफूलाई खुब राम्रो भक्त भन्ठानेको थियो हैन। जब यस्तो आउँछ नि यसलाई पनि ईर्ष्या नै भन्छ हैन। यो ईर्ष्या भन्ने साह्रै खतरनाक चिज छ र भगवान् श्री कृष्णलाई एकदमै मन पर्दैन, एकदमै मन पर्दैन ईर्ष्या। भगवान्लाई सबभन्दा मन नपर्ने क्वालिटी ईर्ष्या, सबभन्दा मनपर्ने क्वालिटी विनम्रता हैन, हम्बल हैन, भगवान्लाई साह्रै मनपर्ने। त्यही भएर चैतन्य महाप्रभुले के भन्नुहुन्छ, त्रिनादपि सुनिचेन तरोरपि सहिष्णुन अमानिन मानदेन कीर्तनीय सदारी। भगवान्लाई सबैभन्दा मनपर्ने क्वालिटी हम्बल। जो हम्बल हुन्छ ऊ ईर्ष्या रहित हुन्छ, जो ईर्ष्यालु हुन्छ ऊ हैन विनम्रता उसमा हुँदै हुँदैन, घमण्ड हुन्छ उसमा। ओके, सो त्यस्तै गरिकन यहाँ अर्को प्रश्न छ जुन अनुभव भनेको के हो भनेर भनेको चाहिँ, यो प्रश्न कहाँबाट सोधियो चाहिँ मलाई थाहा छैन हैन, अनुभव भनेको के हो भन्ने कुरो। सो मलाई जहाँसम्म लाग्छ हामी धेरै समय हामीले गरिसक्यौँ। सो आजको क्लास हामी समाप्त गरौँ। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णव वृंद की जय, निताई गौर प्रेमानंदे हरि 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 बोल।